सिजन बिस्तारै बिस्तारै सिजन सुरु पनि हुँदैछ। अहिले चाहिँ हरियो नै छ, अलि खाने बेला भएको छैन। लगभग लगभग 1 महिना 20 दिनपछि चाहिँ खाने बेला पनि हुन्छ। आउनुहोला तपाईँ पैसा लिएर। सिकाउँदै हुनुहुन्छ।
ल ल ल।
उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, आफैमा एउटा मोडलिङ पनि हो आजको हिरो।
पसिना भएपछि। मिठा मिठा सपना देख्ने आँखा छोपिदियौ, माया गरी काखमा राखी छुरा रोपिदियौ।
हामी मर्स्याङ्दी नदीमा आइसकेका छौँ गीतको लागि सुटिङ गर्ने क्रममा। हाम्रो नेगम सरको गीत के अब छिट्टै बजारमा आउँदैछ, प्रतीक्षा गर्नुहोला। नमस्ते, सिन्केश्वरी अनलाइन टिभीमा सबैलाई स्वागत छ। कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने छिट्टो सब्सक्राइब गरिदिनु होला। आज हामी विशेष त नेगम सरको गीतको सुटिङमा आएको छु। यो हो विशेष त मर्स्याङ्दी नदी, तपाईँले देख्न सक्नुहुन्छ। यता यहाँनिर हेर्नुहोस्, अनि यता विशेष यता भानु नगरपालिका, यता पारी च्याङ्ली हो। आज हामी विशेष त गीतको सुटिङमै छौँ। एकदम पसिना है, एकदमै गर्मी छ, एकदमै गर्मीको व्यापक माहौलको बावजुद पनि आज हामी आएको छौँ। भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला।
सिरियसै भएन।
अहिले त सिरियस छ, नाच्नु न।
दाइ भाइ अलिक सिरियस हेर्नु।
ओ गुड गुड गुड। यो जुनारसँगै मौसम पनि हो, सिजनमा साह्रै मिठो हुने गर्छ। विशेष पाकेपछि तपाईँ पनि आउनुहोला, यहाँ प्रशस्त मात्रामा रहेको छ। ए हेर्नुहोस्, तपाईँ मेरो अगाडि हुनुहुन्छ मिठा मिठा का गायक तथा सर्जक सञ्चारकर्मी नेगम बहादुर परियार। उहाँसँग रमाइलो कुराकानी पनि गर्नेछौँ। लिची पनि तपाईँले देख्न सक्नुहुन्छ। यो वर्ष चाहिँ अलिकता असिना पानीले गर्दा त्यति भनेको जस्तो लिची फलेको छैन। त्यस्तै गरी मसँग हुनुहुन्छ रामबहादुर सर पनि हुनुहुन्छ, उहाँसँग पनि रमाइलो कुराकानी गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ मकैबारी, हाम्रो नेगम सर, त्यस्तै गरी हाम्रो राम सर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो एकदमै राम्रो मकैबारी, राम्रो मकै भएको छ यो वर्ष। वर्षाले गर्दा पनि धेरै राम्रो भयो। यता पारी च्याङ्ली हो, पालुङटार नगरपालिका अन्तर्गत पर्ने, यो चाहिँ भानु नगरपालिका अन्तर्गत पर्ने ठाउँ। हामी यहाँ विशेष त मिठा मिठा सपना देखायो आखिर छोडी गयो गीतका सर्जक नेगम परियारसँग पनि हामी केही मिठा कुराहरू पनि गर्नेछौँ। त्यस्तै गरी आजको निर्देशक डाइरेक्टर रामबहादुर धामीसँग पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ। बाँकी के के हुन्छ तपाईँलाई भिडियोमा सबै कुराहरू देखाउनेछु। देख्न सक्नुहुन्छ सिजन बिस्तारै बिस्तारै सिजन सुरु पनि हुँदैछ। अहिले चाहिँ हरियो नै छ, अलि खाने बेला भएको छैन। लगभग लगभग 1 महिना 20 दिनपछि चाहिँ खाने बेला पनि हुन्छ। आउनुहोला तपाईँ पैसा लिएर यहाँ लिची खानलाई। एकदमै बगान छ लिचीको, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ। आज मौसम पनि एकदमै रमाइलो, एकदमै घमाइलो, चर्को घाम लागेको छ। हुनुहुन्छ मिठा मिठा कुरा गर, मिठा मिठा सपना देखायो, तर आखिरमा अन्तिममा छोडी गएका सर्जकसँगै गायक हुनुहुन्छ निर्देशक नेगम बहादुर परियार।
छोडी गएका Oh my God, पसिना।
हामी यो सुटिङ स्थानमा हामी आइसकेका छौँ। एकदमै गर्मीसँगै घाम पनि एकदमै चर्को। त्यो हो बन्दीपुरको डाँडा। हामीसँग हुनुहुन्छ राम सर, निर्देशक आजको यस गीतको। यी कुराहरू सबै देखाउनेछु।
ल रेडी, त्यो नौको ल छिटो यसो यस्तो मिठा मिठा गर्नु नि, यस्तो यस्तो गर, नचिक्नु, यस्तो यस्तो गर, ल हातसँग बाँध अनि यस्तो
हात बाँधेर नि कसले मिठो मिठो भन्छ त।
सिकाउँदैछ हाम्रो निर्देशकज्यूले,
यस्तो सोच्दै के
सिकाउँदै हुनुहुन्छ।
गर्नु अलिकति।
ल ल ल।
उहाँ चाहिँ गायक पनि हुनुहुन्छ, आफैमा एउटा मोडलिङ पनि हो।
पसिनै पसिना भइसक्यो।
आजको हिरो, मोडलिङ हिरो आजको हाम्रो नेगम सरलाई एकदमै हिँड्न शास्ति भयो अरे एकदमै।
पसिना पसिना। त्यही यो बिला नगर्ने यार, यस्तो हुन्छ यार।
ल ल, 1 2 काउन्ट गर, काउन्ट गर।
म गर्छु काउन्ट है, 1 2 3 गो। ओके, एक्टिङ राम्रो छ है हाम्रो सरको। साँच्ची उहाँको जीवनमा यथार्थ त होइन, मेल खाने कतिपय कुराहरू वास्तविकता पनि हुनसक्छ, कतिपय कुराहरू काल्पनिक पनि हुनसक्छ।
ल फेरि
ल
किन आज त
हाँस्ने होइन नि त, अनि
त्यस्तो
बाँधेन
हाँस्ने गीत होइन नि त तपाईँले त यहाँ त फिलिङ्स गर्नु, फिलिङ्स
अलि मुख फिलिङ्स निकाल न,
अलि च्यात्ने, अलि च्यात्ने।
अलि फिलिङ्स आउनु अलि।
तेरो स्वरै आओस् न, बुझी कस्तो मिठा मिठा निका।
ए
दियो माया गरी काखमा राखी छुरा रोपिदियो, किन खेल्यौ म माथि भन न भन निष्ठुरी, कि पायौ मायालाई रेटी। मिठा मिठा सपना देख्ने आँखा छोपिदियौ।
ल यो अन्त दिएछ।
लोकेसन चेन्ज गरिसकेका छौँ, फेरि अर्को लोकेसनतर्फ हामी जाँदैछौँ। विशेष त मर्स्याङ्दी नदीमा, विशेष
यो गीतको लाइन हान्ने त्यसरी नि यो डाइरेक्टर हुन्छ।
त मनाङदेखि बगेको मर्स्याङ्दी नदीको हामी सुन्दर पवित्र जल खान हामी जाँदैछौँ।
ल
अब यहाँ हामी सुटिङ गर्दैछौँ, एकदमै राम्रो ठाउँ।
एउटा ल
हाम्रो डाइरेक्ट साहबले हेर्दै
मेरो लाएर यस्तो बिजोग भइसक्यो,
छोड्दै कि त्यो कुरा अहिले
हुनुहुन्छ, कहाँ गर्ने सुटिङ हो त? साँच्चीकै हाम्रो निगम सरको जीवनमा मेल खाएको गीत हो त होइन? यी प्रश्नहरू पनि म गर्नेछु एकैछिनपछि।
सुनाइदिए।
हाम्रो डाइरेक्टर सरले हाम्रो लोकेसन एकदमै राम्रो हेर्दै हुनुहुन्छ। यहीँ यो एकदमै राम्रो ठाउँ छ यो।
कुरै कुरो लाएर मलाई बिजोग बनाइदिनु भयो।
यही नजिकै आइज न,
अलि यता आउनु सर,
त्यो कि अघि भर्सबाट लगाएँ, 40 सेकेन्डबाट लगाएको छु।
पहिलोचोटि हो।
यो त म्युजिक हो अब,
म्युजिक के के हो सर?
होइन होइन म्युजिक होइन, यो तिनवटा खेलाउने हो कि छिटो उत्कृष्ट बनाउने हो तेरो भिडियो।
त्यसपछि म्युजिक हो कि
हेर्दै हुनुहुन्छ, यस्तो पसिना यस्तो छ, हेर्नुहोस्, हात यस्तो भइसक्यो,
हो त्यही खेला है,
यो के पुरै गीत?
हात यस्तो भइसक्यो पसिनाले गर्दा।
त्यही फुट खेला न। ल
हेर्नुहोस्,
अघि गीत आयो त अनि।
त्यही हो कि त्यही हो त नि, यो सबै हान्ने नै ट्याक ट्याक जुन जुन खतरा
मिठा मिठा
ए ल ल, मैले बुझेन।
छ त्यो हान्ने हो, त्यही फुट खेला सिधै।
सुटिङको क्रममा छौँ हामी। विशेष त एकदमै राम्रो लोकेसन भानु नगरपालिका हो, माथि यता
ल 1 2 3 गो।
मिठा मिठा सपना देख्ने आँखा छोपिदियो, मिठा मिठा सपना देख्ने आँखा छोपिदियो।
च्याङ्ली। आजको नायक हुनुहुन्छ निगम सर। उहाँलाई एकदमै पानी तिर्खा लागेको अवस्था पनि हो, एकदमै रिसाउनु भएको छ हामीसँग, किनकि हामीले धेरै उहाँलाई हिँडायो। अब हिरो कलाकार भएपछि रिसाइहाल्छ नै अवश्य नै।
ल 1, ल सिरियस है, 1 2 3 1, पक पक बिरुवा ला न एकचोटि हो ढक्क मात्र।
उहाँलाई पानी एकदमै यो मर्स्याङ्दीको चिसो पानी कस्तो चिसो छ, पानी चिसो छ सर।
ल ल 1 2 3 गो।
सुटिङ गरिसकेको छ।
भिडियो भाइरल हुने है।
त्यसपछि यो भने चाहिँ मर्स्याङ्दी नदी हो। यता विशेष त मनाङदेखि आएको हो यो। एकदमै पवित्र, एकदमै चिसो, एसी बराबर छ चिसो। हाम्रो राम सर यस्तो छ अवस्था है, यस्तो छ है।
कलाकारी मनाङतिर
माथि यता पारी पालुङटार गोर्खा, यता भानु नगरपालिका। मर्स्याङ्दी नदीमा नुहाउने क्रममा छौँ। हाम्रो अगाडि बिचमा गायक तथा मोडल नेगम बहादुर परियार, उता हाम्रो
कमल खत्री, रामबहादुर धामी,
आमा हेर्नु न पोज, हेर्नु न पोज हेर्नु न, यस्तो छ हेर्नुहोस्। हामी यता
अनि म गोरेकामी, यो गोरेकामी।
गोरेकामी ल हेर्नुहोस्, भिडियो आउनेछ, हेर्नु होला युट्युबमा छिम्केश्वरी अनलाइन टिभी।
यस्तो क्या नि कस्तो धामी। Hello guys, welcome back. So finally हाम्रो अहिले यो हामी चाहिँ यो मर्स्याङ्दी नदीबाट चाहिँ अहिलेसम्म हामी निस्केका छैनौँ। सो मर्स्याङ्दी नदीमा चाहिँ अहिले हाम्रो स्विमिङ गर्दै हुनुहुन्छ हाम्रो प्रतीक ब्रो, प्रतीक र रामबहादुर धामी, गोरे बहादुर कामी र काले कामी दुईजना है। यो चाहिँ जिस्काएर भनिदिएको, माइन्ड नगर्नु होला। सो फाइनली अहिले हामी चाहिँ यो मर्स्याङ्दी रिभरमा प्रतीक र रामबहादुर धामी स्विमिङ गरिरहेको अवस्था हो। म चाहिँ स्विमिङ गरेको छुइनँ होइन। सो तपाईँहरूलाई आजको भ्लग कस्तो लागिराखेको छ जस्ता जस्तै छोटो मिठो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel होइन। सो मेरो भन्दा नि च्यानल चाहिँ प्रतीकको रहनेछ। सो अहिले म चाहिँ प्रतीकको भ्लगमा चाहिँ एङ्करिङको काम गरिरहेको छु, क्यामराम्यानको काम गरिरहेको छु। सो इन्जोय गरिरहेको छन् केटाहरू मर्स्याङ्दी रिभरमा है। सो त्यही नै हो गाइज। ल ओके, हामी फेरि एकछिनमा भेट्नेछौँ।
सुटिङको क्रम जारी नै छ हाम्रो।
त्यसले खिच्न त नि, त्यसलाई कहिले खिच्ने त, त्यसले फोकटै ल्याएको थियो नि।
मिठा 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 बात गर्यो आखिर धोका दिएर गयो बोलको गीतको हामी सुटिङमा छौँ।
ल बस बस।
यति बेला उहाँको गीतको सर्जकसँगै नायक पनि उहाँ नै हुनुहुन्छ, नेगम परियार।
यसरी लेख्ने,
उहाँसँगको अन्तर्वार्ता पनि छिट्टै नै आउँदैछ।
अहिले लेखेर राख्ने कि लेख्ने?
लेख्नु।
भिडियोमा लेख्ने? हातले लेख्ने? कुन हातले लेख्ने?
छिटो लेख न, पक्क।
देब्रे चल्छ तपाईँको? देब्रे चल्छ?
भयो।
1 2 3 गो।
नेगिम ए एन प्लस ए हो।
ल
यन भनेको नेगम अनि ए भनेको को भन्नुहोस्, सुनाउनुहोस्।
ल, त्यो सेकेन्ड भर्सको लाइन अब लिरिक्स आउँछ।
अब यो कुरा गोप्य नै राखौँला। ए भनेको चाहिँ उहाँको मायाले छोडेर गयो कि भन्ने गीतको बोल मात्रै हो, वास्तविक त छैन होला सायद। यो मर्स्याङ्दीको चिसो पानी तपाईँ पनि आउनु, स्विमिङ गर्नु, तर छेउमा मात्रै खेल्नु होला, बिचमा गयो भने तपाईँलाई बगाउन सक्छ, होसियार रहनु होला भन्दै हामी फेरि यता हाम्रो आजको निर्देशक राम बहादुर सर।
भर्स बजाइदियो अनि
हेर्नुहोस् मर्स्याङ्दी बन्दीपुरको डाँडा, बन्दीपुरको केबुल कारको घर त्यही हो, निर्माणाधीन अवस्थामा रहेको छ त्यो होटल, 5 स्टार होटल पनि हो।
अलि राउन्डमा हान्ने ठाउँै भएन क्या, घुमेको माथिबाट र तलबाट घुमेर क्या होइन, मान्छे घुम्दैन।
बिस्तारै जानु चाहिँ फेरि लड्ला।
मोबाइल बजान सेकेन्ड भर्स,
यो त मैले सुने भइहाल्यो त। त्यसो भने त
सेकेन्ड भर्समा
तपाईँले सुन्ने हो सर। मर्स्याङ्दी नदी घटिसकेको छ हेर्नुहोस् नि। अघि यहाँ आउँदा यहाँ थियो, यहाँसम्म थियो है, अहिले यहाँसम्म थियो है, यहाँसम्म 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 थियो, अहिले घटेर हेर्नुहोस्।
कोरिराखेको ल नि त, ल ल
माछा पनि पाइन्छ होला हौ यहाँ त। एकदमै पानी यति चिसो छ कि यहाँको, लास्ट चिसो छ पानी, अत्याधिक मात्रामा चिसो।
उता फर्किनु, यहाँ खुट्टा राखेर बस, यो ढुङ्गामा, यो ढुङ्गामा।
कहाँ त्यसो भने
सुटिङकै क्रममा छौँ हामी, विशेष नेगम सरको गीतको हो, छिट्टै नै बजारमा आउँदैछ, प्रत्यक्ष गर्नुहोला। युनिक टिभीदेखि बजारमा आउँदैछ, यो कुरा पनि जानकारी गराएँ।
यताबाट पो देखिने भयो त, यसरी बस्यौँ न होला।
युनिक टिभीबाट बजारमा आउँदैछ।
क्या युनिक टिभीबाट बजारमा अरे।
हिरो त हिरो जस्तै छ, जुत्ता हेर्नुहोस्, लगभग लगभग अर्बकै छ जुत्ताको मूल्य बजारमा।
इरेक हो, इरेक इरेक
बजारमा हेर्नुहोस् यसको मूल्य, तपाईँले युट्युबमा सब्सक्राइब युट्युबमा
युट्युबमा गुगलमा
गुगलमा हेर्नुहोस्।
ल है, सेकेन्ड भर्स सुरु हुन्छ, स्टार्ट।
अन्त म्युजिक आउँछ नि त नि,
ल है,
पढ्नु थाहा
सबै थाहा हुन्छ त्यो।
यो मर्स्याङ्दी नदीको गन्तव्य कहाँ होला?
टाइमिङ भन्नु थाहा हुनु त मलाई।
सायद गन्तव्य छैन होला।
यताबाट फर्केर सुरु गरौँ कि यताबाट?
तिम्रो लागि
मैले बिर्सेँ यार उहाँ लिरिक्स चाहिँ। ए बल्ल आयो।
आएर आएर
तिम्रो लागि मैले खुसी आँसुमा मिलाए, तिम्रो लागि मैले खुसी आँसुमा मिलाए।
अलि नहाँसी गीत गाउनु न।
संसार भो नै बन मेरो खुसी।
अङ्कल, यहाँबाट यता डुम्रे बजार जाने बाटो कता हो?
डुम्रे?
अलि बजार अलि राम्रै बाटो के, यता हामी त यता माथिबाट आएको, कुरै कुरो लाग्यो के।
बाटो यहाँ माथि निस्किनु, ऊ त्यहाँ माथिमा कटर रोड छ।
त्यो लिची बोट।
डुम्रे जाने कि बिमलनगर जाने?
डुम्रे। यहाँबाट तल सुदी खोला निस्किन कति टाइम लाग्छ?
लाग्छ 1 घन्टा।
1 घन्टा लाग्छ तल?
यो तिर जानु गयो भने बल्ल।
ए ल।
ओके, अन्तिम अन्तिममा हामी आइसकेका छौँ, सायद अब अन्तिम हो।
चोखो माया दिन्छु भनी हात मैले समाए।
ल पहिले दिया हो।
माया दिन्छु भनी हात मैले समाए, चोखो माया दिन्छु भनी हात मैले समाए, संसार बिर्सी मायालाई धोका पाए, मायाको सजाय, भन न भन निष्ठुरी।
नमस्ते, मेरो नाम नेगम परियार, सञ्चारकर्मी तथा गायक। र चाहिँ आज हामी निकै ठाउँहरू घुम्यौँ र यो भिडियो चाहिँ तपाईँहरूले छिमकेश्वरी अनलाइन टिभीमा चाहिँ तपाईँले आजको भ्लग चाहिँ हेर्न सक्नुहुनेछ। सो सबैजनाले छिमकेश्वरी अनलाइन टिभीका हाम्रा प्रतीक गुरुङलाई पनि सपोर्ट गरिदिनु होला, छिमकेश्वरी अनलाइन टिभीलाई पनि सपोर्ट गरिदिनु होला। सुरुमै भने किनकि सबैले पछाडि भिडियो हेर्छ भन्ने छैन। सो आज चाहिँ के हो भन्दाखेरि चाहिँ आज मैले चाहिँ आजभन्दा करिब 15 वर्ष अगाडि चाहिँ मैले एउटा गीत रेकर्ड गराएको थिएँ। त्यति बेला म 9 क्लास पढ्दाखेरि, 9 कक्षा पढ्दाखेरि चाहिँ एउटा गीत रेकर्डिङ भएको थियो। सो गीतको आज चाहिँ हामीले चाहिँ अलिकति सामूहिक रूपमा चाहिँ अलिकति आफ्नै तर्फबाट चाहिँ एउटा सानो म्युजिक भिडियो बनाउँ न त। त्यो एउटा चाहिँ मेरो जीवन कालखण्डको एउटा अविस्मरणीय घटना पनि हो र एउटा क्षण पनि हो। त्यसलाई चाहिँ अलिकति एउटा जस्तो हुन्छ, जस्तो जस्तो सकिन्छ त्यस्तै खालको चाहिँ एउटा अफिसियल एउटा म्युजिक भिडियो बनाऊँ भन्ने आइडिया चाहिँ रामबहादुर धामी हाम्रो साथीसँग चाहिँ यो आयो र चाहिँ आज यो मौका पनि मिलेको थियो। समयलाई सदुपयोग गर्दै आजको लगभग चाहिँ यो सुटिङहरू, क्याप्चरिङ कुराहरू सबै सकिसकेको छ। र यसको म्युजिकको कुरा गर्नु पर्दाखेरि मैले आजभन्दा 15 वर्ष अगाडि गाएको, तर कस्तो हुँदो रहेछ भने जिन्दगी भनेको चाहिँ भनिन्छ नि जिन्दगी पृथ्वी गोलो छ भने जस्तो मैले सोचेको पनि थिएन होइन। सो आजभन्दा 15 वर्ष अगाडि गीत गाएको त्यो आफ्नै गीत, मेरै गीत होइन। सो अहिलेको यो 15 वर्ष पछाडिको फ्युचरमा चाहिँ समयमा चाहिँ म आफैलाई नै मेल खाइराखेको छ कि सायद यो गीतले चाहिँ मलाई मेल खान्छ भन्ने अहिलेको वर्तमान भविष्य, त्यति बेलाको भविष्य मैले पत्ता लगाएको भए सायद म त्यो गीत गाउने थिइनँ होला। सो त्यही नै हो, एकदम मेरो जीवनमा घटिएको घटनाहरूलाई शब्दहरू चाहिँ छ र शब्दहरू लेखिएको त्यति बेला हो, तर यति बेलाको मेरो भविष्यको लागि चाहिँ त्यो शब्दहरू मिल्न गएको छ। सो सबैजनाले चाहिँ अब चाँडोभन्दा चाँडै युनिक टिभी मेरो अफिसियल युट्युब च्यानल हो। सो युनिक टिभी मार्फत चाहिँ तपाईँहरूले यो मिठा मिठा सपना देख्ने आँखा छोपिदियौ, माया गरी काखमा राखी चुरा रोपिदियौ, भन न भन निष्ठुरी किन खेल्यौ म माथि, भन न भन निष्ठुरी के पायौ मायालाई रेटी भन्ने यो गीतको शब्द रहेको छ।
गीतै सुनाउन, गीतै सुनाउन।
सो यो गीतको चाँडै नै चाहिँ अब अफिसियल म्युजिक भिडियो आउँदैछ। सबैजनालाई माया गरिदिनु होला। हाम्रो प्रितम सरको छिमकेश्वरी अनलाइन टिभीलाई पनि सपोर्ट गरिदिनु होला र चाहिँ अब मेरो युनिक टिभीलाई पनि सपोर्ट गरिदिनु होला। एकदम चाँडै नै कमिङ सुन है, सबैजनाले चाहिँ वेट गरिदिनु होला र मेरो युट्युब च्यानल युनिक टिभीलाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै बिदा हुन्छु। Thank you, thank you, धन्यवाद।
जाँदा जाँदै तपाईँको मुखबाट एउटा गीत सुनाउन, तपाईँको भर्खरै मात्रै बजारमा आउँदै गरेको गीत।
बजारमा त मेरो अडियो त आइसकेको हो होइन। सो हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति अफिसियली म्युजिक भिडियोलाई चाहिँ भर्खर मात्र चाहिँ हामीले ल्याउन लागेको। सो त्यही गीतको चाहिँ म एक लाइन सुनाउँछु हजुरको लागि।
हुन्छ।
मिठा मिठा सपना देख्ने आँखा छोपिदियौ, मिठा मिठा सपना देख्ने आँखा छोपिदियौ, माया गरी काखमा राखी छुरा रोपिदियौ, भन न भन निष्ठुरी किन खेल्यौ म माथि, भन न भन निष्ठुरी के पायौ मायालाई रेटी, मिठा मिठा सपना देख्ने आँखा छोपिदियौ।
ल, धेरै समयपछि गीत गाएको होइन, नराम्रो भए पनि राम्रो मानिदिनु होला। सो अब चाहिँ अलिकति अब चाँडै नै अफिसियल म्युजिक भिडियो आउँदैछ युनिक टिभीमा, फुल म्युजिक भिडियो नै हेर्नु होला। सो डाइरेक्सन यता उधर सबै कुराहरूमा मेरो साथी एफएमका रामबहादुर धामी ले चाहिँ डाइरेक्सन सबै भिडियोको एडिटिङ मिक्सिङहरू सबैको जिम्मा लिनुभएको छ। मैले सबै उहाँहरूकै जिम्मामा दिएको छु। उहाँले कस्तो बनाउनुहुन्छ के बनाउनुहुन्छ उहाँहरूकै हातमा छ। सो लाग्छ अलिकति सपोर्ट गरिदिनु होला, दामी बनाइदिनु होला, त्यही नै।
धन्यवाद हजुरको गीतको लागि, सँगै म्युजिक भिडियोको लागि सफलताको शुभकामना। सबैले युनिक टिभीमा गएर हेरिदिनु होला, सँगै सब्सक्राइब पनि गरिदिनु होला, सँगै सेयर पनि गरिदिनु होला। धन्यवाद सर, छोटो समयको लागि।
हस्, धन्यवाद। हस्।